बजिसक्यो। यो हाम्रो मामा किन उठ्दैनन्? खै उठाउनु पर्यो। मामा मामा, 9 बजिसक्यो, उठ्नु न, घाम लागिसक्यो बाहिर।
ओहो, घाम लागिसकेछ त। निकै घाम पो लागिसकेछ। अनि के भएको मलाई जहिले नि यति ढिलासम्म निन्द्रा लाग्छ, अनि राति अबेरसम्म सुतिन्न, मलाई त गाह्रो पो भयो। ल भन।
अँ भने मामा, म काका पुगिसकेर आइसकेँ, तपाईँ आजसम्म सुतिरहने।
अन्त कहाँ पुगेर आइस र? अनि खै त म त अचम्म मान्छु, कहाँ पुगेर आइस र त? हाँ,
बारीमा घाँस काटेर आएँ।
अनि तेरो दिदी खै त?
खै उता घाँस काट्नु गएको थिएँ, आएर उता बाख्रा बाँध्नु लागेको थिएँ।
ओ बाख्रा बान्लाई थिए त। अनि के छ त? अनि अर्ने सर्ने खाइस् कि नै त तैँले?
खाएको छैन।
किन खाएको छैनस् त अहिलेसम्म? खानुपर्छ त अघि न। खै जा, मलाई उहाँ तल खाजा पनि होला नि, अनि खाजा भुट्याइदिए, खाजा पनि ल्याइदिएस्। अनि जा, खा तैँले पनि जा। सिधै।
लिनु मामा खाजा।
खाजा ल्याइस् त? आज खाजा बनाएर रहेछ नि त घर।
अँ बनाएछ।
हो, आइज यता बसेर खाऊँ खाजा अब। बस खाजा खाऊँ। अनि भन भान्जा, अरू के छ त? स्कुल सिस्कुल पढाइ कतिको छ तेरो आजभोलि?
ठिक छ। अँ ठिकै छ मामा।
हो, अनि स्कुल जाने होला नि आज पनि? 9 बजिसक्यो, मामा त जहिले पनि ढिलो उठ्छ। जानु त होला अब स्कुल?
अँ अब भात खानु त होला।
हो। ओहो, खाजा खाएपछि त प्यास लाग्ने रहेछ यार बाबु। जा पानी लिएर आइज। ओहो, यो जाडोको दिनमा पानी त निकै चिसो छ है भान्जा।
अँ मामा निकै चिसो रहेछ।
अब के गर्नु त?
अब के गर्नु? अब।
अरे भान्जा, उता बाख्राले उहाँ घाँस खानु पाएको थिएन नि, जा घाँस ल्याइदिएर जा, एक पुला घाँस ल्याइदे।
खसी हेर भान्जा, यो त जान्छ होला लगभग 15-16 किलोमा, 15-16 हजारमा गएपछि त भइयो फेरि। अनि के गर्ने, एउटा आइफोन आइन्छ फेरि।